कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण अतिथिज्यू र हाम्रा आदर्श सामुदायिक विद्या मन्दिरका पूर्व विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, विशेष गरी आज हामी कक्षा 9 का विद्यार्थीहरूले कक्षा 10मा अध्ययनरत विद्यार्थीहरूलाई चाहिँ विदाई कार्यक्रम को यो पावन अवसरमा हामी यहाँ एकजुट भएका छौँ। आज हामी सबैजना यो हलभित्र उहाँहरूले चाहिँ उज्जवल भविष्यको कामना गर्नको लागि शुभकामना दिनको निम्ति हामी यहाँ उपस्थित भएका छौँ। विशेष गरी यो विदाई कार्यक्रमभन्दा पनि हामी पूर्व विद्यार्थीहरू जो हाम्रो अहिले कक्षा 10लाई पास गरेर अगाडि जानुभएको छ, उहाँहरूको सुखद भविष्यको कामना, उहाँहरूको सुखद भविष्यको लागि हामी चाहिँ कामना गर्दै यो शुभकामना कार्यक्रमलाई चाहिँ यहाँ आयोजना गरेका छौँ भन्न रुचाउन चाहन्छु। विशेष गरी विदाई भन्ने शब्दको महत्त्व अब बिस्तारै घट्दै गएको छ। अहिले विश्व नै इन्टरनेटको दुनियाँमा, टेक्नोलोजीको दुनियाँमा छ। त्यसैले हामी भौतिक रूपमा अलिक पर भए तापनि हामीलाई इन्टरनेटको माध्यमबाट अहिले हामी सबैजना विश्व नै एकदमै साँघुरो कोठा जस्तो भएको छ भने हामी झन् एकदमै नजिक छौँ भन्ने बुझ्नु होला। त्यसैले एउटा यो परम्परालाई मात्र हामीले निभाइरहेका छौँ। तपाईँहरू जता गए तापनि हामी सँगै रहनुहुनेछ। अब विद्यालयमा मात्र तपाईँ हाम्रो भेट हुनेवाला छैन। तपाईँहरू जुन विद्यालयमा 10 to 4 हुनुहुन्थ्यो हामी माझ, त्यो बिचमा तपाईँहरूलाई हामी भेट्ने छैनौँ, तर अन्य टाइमहरूमा चाहिँ तपाईँहरूलाई हामी देखि नै रहनेछौँ। र विभिन्न कार्यक्रमहरूमा तपाईँहरूले जुन सहभागिता देखाउनु भएको थियो विद्यालयमा पढिरहँदा, त्यो हामी सधैँ सम्झि नै रहनेछौँ। हिजो भर्खर मात्रै कार्यक्रमको तयारी गरिरहँदा हामीले कतिपय तपाईँहरूको नामहरू लिइरहेका थियौँ, कार्यक्रम गरिरहँदा तपाईँहरूलाई सम्झिरहेका थियौँ। र यसरी नै यो रीत नै हो, हामी जन्मिएपछि यो यात्रामा नमरुन्जेल हाम्रो यो यात्रामा चाहिँ हामीले विभिन्न किसिमका यस्ता एउटा ठाउँबाट अर्को ठाउँ, अर्कोबाट अर्को ठाउँमा विभिन्न यस्ता विदाईहरू, सयौँ विदाईहरू हुन्छन्। त्यसैले यसलाई धेरै ठुलो नसोच्नुहोला। तपाईँहरूलाई हामीले भौतिक रूपमा मात्रै भेट्ने छैनौँ, नभए विद्यालयमा मात्रै भेट्ने छैनौँ, नभए हामी तपाईँहरूसँगै छौँ, तपाईँहरूसँगै रहनेछौँ भन्न चाहन्छु। र तपाईँहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। एउटा खुट्किला भर्खरै पार गरेर तपाईँहरू नयाँ खुट्किलामा उक्लिँदै हुनुहुन्छ, त्यही खुट्किलामा तपाईँको पाइला सफलतापूर्वक टेकियोस् भनेर हामीले चाहिँ आज यो शुभकामना आदान प्रदान तपाईँहरू माझमा राखेका छौँ। कक्षा 9 का भाइ बहिनीहरूले आयोजना गरेका छन् यो भव्य कार्यक्रम, उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु म। र अन्तिममा सम्पूर्णलाई तपाईँको सुखद भविष्यको, उज्जवल भविष्यको कामना गर्न चाहन्छु। सदैव अग्रसर भएर हिँड्नुहोला। रिस, राग, घमण्ड जस्ता कुराहरूलाई त्याग्दै माया, सद्भाव, प्रेरणा, सहिष्णुतालाई अगाडि लिएर जानुहोला। पक्कै पनि तपाईँ अगाडि बढ्नुहुनेछ। समस्याहरूसँग नडराउनुहोला, ती समस्यालाई नै डर देखाएर तपाईँहरू अगाडि बढ्नुहोला भन्दै पुनः पनि तपाईँको उज्जवल भविष्यको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।